किन मान्छेहरू पल शाह र ती गायिका तर्फ मात्रै लागिरहेका छन्? फेसबुक हेरो पल शाह र ती गायिका, अनि त्यस्तै गरी टिकटक हेरो त्यही सामाजिक सञ्जाल सबैतिर यो किन यस्तो भयो, के भन्नुहुन्छ तपाईँ?
अब यसमा यस्तो छ, मान्छेको रुचि र चासोको विषय के हुन्छ भन्ने कुराले पनि निर्धारण गर्छ। अर्को कस्तो व्यक्तिको बारेमा चर्चा परिचर्चा छ भन्ने कुराले पनि हुन्छ। र पछिल्लो समय जुन तपाईँले भन्नुभयो पल शाह नेपाली युवाहरूमाझ, नेपालीहरूमाझ एकदमै चर्चित नाम हो हैन। र म्युजिक भिडियोको इन्डस्ट्रीमा त उहाँलाई नम्बर 1 कै नामको उपाधि दिएको छ। त्यस कारणले अहिले धेरै युवा युवतीहरूको आइडल व्यक्ति चाहिँ पल शाह भनेर भन्ने गरिन्छ। त्यो भएर पनि पल शाहसँग सम्बन्धित विषय चाहिँ बाहिर आउनुले यो अहिले एमसिसीलाई पनि अलिकति पछि पारेको हो कि धेरै युवाहरू चाहिँ त्यो विषयलाई जान्न सुन्न, अब के भइरहेछ, छिनछिनमा के भइरहेछ भन्ने कुरा जान्ने जिज्ञासाले गर्दा यस्ता कुराहरू बढेका हुन्। र अर्को कुरा के भन्दाखेरि सेलिब्रेटीहरू, कलाकारहरूको विषयमा त्यस्ता कन्ट्रोभर्सियल कुराहरू आयो भने मान्छेलाई जान्ने, बुझ्ने अनि सुन्ने, त्यसबारेमा जानकारी लिने चासो हुन्छ। र मैले सबैभन्दा बढी पहिले यो जानकारी पाएँ भनेर अरूलाई सुनाउने त्यस्तो खालको चाहिँ होडबाजी नै हुन्छ युवाहरूमाझ। त्यो कारणले पनि अलिकति चर्चा भएको र पछिल्लो समय सामाजिक सञ्जाल चाहिँ बढी मात्रामा युवाहरूले प्रयोग गर्ने, चलाउने भएको हुनाले पनि यो तपाईँहरूले जुन देखिराख्नु भएको छ त्यो चाहिँ मलाई त्यसरी अलिक बढी चर्चा भएको जस्तो लाग्छ।
तर यहाँ पल शाहलाई पो षड्यन्त्र गरेर फसाइयो त। ती गायिका पनि चर्चित हुन्, तर पल शाह जस्ता प्रविधिहरू हाम्रो नेपालमा सेलिब्रेटीहरू धेरै छन्, बाहिर पनि आएका हुन् त। नेता पनि उही हो, पत्रकार पनि उही हो, कलाकार पनि उही हो, उनीहरूको बाहिर मात्रै नआएको भन्छन्। कि यो बाहिर आउनु भनेको चाहिँ केस गरेपछि मात्रै लाग्छ कि यदि एकजनाका 4-5 वटा गर्लफ्रेन्ड भए, कसैको भावनासँग खेलियो भने, चुप लागेर बस्यो भने केस गर्दा मात्रै लाग्ने हो, कानुनले समात्ने हो?
होइन, तपाईँले एकदमै राम्रो कुरा उठाउनुभयो। वास्तवमा नेपालमा चाहिँ कस्तो छ भने तपाईँले कुनै गल्ती काम गर्नुभयो, कसैले देख्यो र तपाईँलाई त्यहाँ उजुरी गरेन भने त्यहाँ कारवाही नै हुँदैन। त्यस कारणले भित्रभित्रै जेसुकै होस्, जब त्यो मान्छे काहीँ सम्बन्धित निकायमा गएर मलाई यस्तो समस्या पर्यो, अन्यायमा परेँ भनेर जब उसले उजुरी गर्छ त्यसपछि मात्रै छानबिन हुन्छ। होइन भने तपाईँ पनि हिँड्नुहुन्छ होला, सडकमा काहीँ दुर्घटना भएको तपाईँले देख्नुभयो भने त्यहाँनिर तपाईँ उठाउनुहुन्छ, त्यो मान्छेलाई अस्पताल पुर्याउनुहुन्छ। तर त्यो मान्छेले यदि म यसरी दुर्घटनामा परेँ भन्ने कुरा यदि प्रहरीमा रिपोर्ट गरेन, सम्बन्धित निकायमा रिपोर्ट गरेन भने त्यो त्यत्तिकै सेलाउँछ। त्यस कारणले अब अन्यन्त्र यो चाहिँ सामाजिक चेतनाको पनि अलिकति कमीको कुराहरू आउँछ, नैतिक समाजका कुराहरू पनि अलिकति यसमा जोडिन्छ। त्यस कारणले नेपालमा चाहिँ अहिले पनि कसैले उजुरी गरेन, जानकारी दिएन भनेदेखि त्यहाँ चाहिँ यस कारबाहीको प्रक्रिया अगाडि बढाउने त्यस्तो प्रचलन एकदमै कमै मात्रामा छ कि त्यो चर्चित विषयवस्तु भयो भने चाहिँ प्रहरीले, पहिले चाहिँ कस्तो थियो भने एउटा समाचारमा आएको विषयवस्तु भयो भने पनि त्यसमा अनुसन्धान गर्ने त्यस्तो खालको परिपाटी थियो। कसैले देखे सुनेको कुरालाई पनि के हो भनेर अनुसन्धान गर्ने परिपाटी थियो। तर पछिल्लो समय चाहिँ उजुरी नगरिकन, सम्बन्धित निकायलाई जानकारी नदिकन त्यस्तो चाहिँ कारबाहीको प्रक्रियालाई अगाडि बढाउने त्यस्तो खालको चाहिँ अहिले छैन, देखिँदैन।
सबभन्दा ठुलो पाठ के सिक्न सकिन्छ यहाँबाट?
अब धेरै कुरा यसबाट सिक्न सकिन्छ कि मान्छेले हल्का रूपमा लिए, मैले भनेपछि जो पनि चुप लागिहाल्छ, गल्ती गरे पनि म उसलाई फकाउन सक्छु, सम्झाउन सक्छु, यस्तो गर्न सक्छु भन्ने खालको जुन मान्छेमा आत्मविश्वास भएर मान्छेले जुन गलत कामहरू गरिरहेका थिए, ती गलत कामहरू गर्नलाई चाहिँ अब पक्कै पनि उनीहरूले एकचोटि सोध्छन्, बा मैले चाहिँ यस्तो गरेँ भने म फस्ने पो हो कि, मलाई समस्या पो पर्ने हो कि भनेर मान्छेले अब जसरी सहज तरिकाले जस्तोसुकै घटनाहरू घटाउने प्रयास गर्थे, अब चाहिँ त्यसलाई अलि अझ आफू सुरक्षित कसरी रहेर घटना घटाउनु पर्यो भने पनि त्यस्तो खालको चाहिँ प्रवृत्तिको विकास पनि एउटा चाहिँ हुनसक्छ। तर अर्को कुरा के भने यस्ता मान्छेको त यसरी सार्वजनिक हुँदो रहेछ भने हामीले यस्तो गरिरहेछौँ भनेर मान्छे आफै पनि सचेत हुनसक्छ।
अब यसले सचेतना जगायो।
यसले सचेतना जगाउँछ र आम मान्छेलाई गलत कार्य गर्नबाट रोक्न पनि यसले प्रेरित गर्छ।
अहिले पछिल्लो समय चाहिँ मल्टिपल रिलेसनसिपको कुरा पनि एकदमै धेरै थियो, चाहे महिलाको होस् चाहे पुरुषको, विवाहित छ भने अरूहरूसँग सम्बन्ध राख्ने होइन, केटा पनि केटी पनि त्यो बढी थियो नि त। उनीहरूलाई पनि यो एक प्रकारको ढ्याङ्ग्रो नै हो।
होइन, यो एक प्रकारको ढ्याङ्ग्रो नै हो। यसले मान्छेलाई के गर्छ भन्दाखेरि मैले अब कसैको दिल दुखाएर चित्त दुखाएर भोलि मलाई यो घटना घट्न सक्छ भनेर मान्छे सचेत हुने अवस्था छ। हुन त नेपालको कानुनमा अब श्रीमतीलाई त जबरजस्ती गर्यो भने जबरजस्तीको करणी भएर सजाय हुने कानुनी व्यवस्था छ। यस्तो कानुनी व्यवस्था भएको मुलुकमा अब यो घटनाले चाहिँ पछिल्लो समय जुन युवा पुस्ताहरूमा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने, 2-4 महिना घुमाउने, त्यसपछि छाडिदिने, ए मन परेन भने यस्तो गर्ने, छोड्ने, यस्तो खालको जुन प्रवृत्ति धेरै हाबी भइरहेछ त्यसलाई चाहिँ यसले एउटा राम्रो शिक्षा दिन्छ र अबका दिनमा चाहिँ हामी यसरी अगाडि बढ्नु नहुने रहेछ है, यस्तो गऱ्यो भने त यस्तो हुने रहेछ। त्यत्रो कलाकार, त्यत्रो ठुलो हामीले भेट्नलाई पनि महिनौ दिन लाग्ने कलाकारलाई पनि यस्तो हुँदो रहेछ भन्ने कुराले चाहिँ आम मानिसमा के छ भने आम युवा, विशेष गरी युवा पिँढीमा चाहिँ यसले चाहिँ एउटा सचेतना चाहिँ फैलाएको छ, फैलाउँछ।
र अब प्रहरीले खोजिरहेको छ जताततै भनेर समाचारहरू छ्यापछ्याप्ती ठुल्ठुलै भनिएका अनलाइन पोर्टलहरूमा आइरहेका छन्। खोज्दा पनि नभेटेको हो अथवा बिचमा के भइरहेको छ अथवा पल्सा आफै जानुपर्छ,
होइन, यसमा अब पल्सा भनेको एउटा नेपाली कलाकारिता क्षेत्रको एउटा राम्रो कलाकार हो। त्यसकारणले उसले पनि यो देशको कानुनलाई मान्नुपर्छ। प्रहरीमा उजुरी परिसकेपछि उसले त्यसको सम्मान गर्दै प्रहरी समक्ष आफै गएर आफ्ना कुराहरू राख्ने गर्यो भने उसप्रतिको जुन मान्छेको एउटा नेगेटिभ धारणा छ होइन, त्योप्रति ऊ चाहिँ पोजिटिभ हुनसक्छ। उसले त कुनै सजाय भयो अथवा कुनै कारबाहीमा पर्यो अथवा कुनै उजुरी पर्यो भने पनि यो मान्छे त सहज तरिकाले गयो भन्ने हुनसक्छ। यदि उहाँ जानुभयो भने त एकदमै राम्रो भयो, भएन भने पनि नेपाल प्रहरीले उहाँलाई चाहिँ जुनसुकै ठाउँबाट पनि जहिले पनि पक्रिन सक्छ।
पक्रिन सक्छ, हतकडी लगाउन सक्छ। हतकडीले चाहिँ लाग्दैन होला है,
हतकडी होइन, हतकडी लगाउन सक्छ, तर एउटा सामाजिक प्रतिष्ठा भएको कलाकार भएको हुनाले प्रहरीको घेराभित्र हतकडी नलाई पनि उहाँलाई लान सक्छ।
ए लाग्न सक्छ, यसरी बुझौँ हामी होइन।
यसरी बुझौँ।
सजाय चाहिँ अब सबैजनाले 10 वर्ष 12 वर्ष भनिरहनु भएको छ। यदि त्यो प्रमाणित भएमा ती नाबालिका गायिकाले दिएको उजुरी जुन छ जाहेरी, त्यो प्रमाणित भएमा चाहिँ उनलाई 12 वर्ष सजाय हुन्छ,
अब अहिले नै उनलाई यति सजाय हुन्छ उति सजाय हुन्छ भनेर किटान गर्न सकिने अवस्था छैन। अहिले भर्खर प्रारम्भिक उजुरी मात्रै परेको छ, त्यसको छानबिन हुन्छ, उनलाई सफाई हुने मौका दिइन्छ, उनले प्रयोग भएका कुराहरूको ल्याब टेस्ट सबै कुराहरू गरिन्छ, अनि त्यसपछि मात्रै उनलाई सजाय दिने कुरा हुन्छ। र नेपालमा चाहिँ कस्तो कानुनी व्यवस्था छ भने कोही आफै व्यक्ति गएर आफैले गएर चाहिँ मैले यो गल्ती गरेँ भनेर सजाय कबुल गरेको खण्डमा केही छुट दिने होइन, त्यस्ता खालका प्रावधानहरू पनि छन्। र यो न्यायाधीशहरूले निर्णय गर्दा न्यायोचित मनको प्रयोग गर्ने भन्ने कुराहरू पनि हुन्छ। र यो केस चाहिँ तत्काल नआइरहेको हुनाले, जस्तो 1-1.5 महिनापछि यो केस तपाईँको दर्ता भएको हुनाले यो बिचमा एउटा पीडित परिवार र अर्को बिच चाहिँ एउटा चाहिँ आपसी समझदारीबाट पनि केही कुराहरू निस्किन सक्छ। यसले पनि भोलि न्याय निरूपण गर्ने क्रममा केही भूमिका खेल्न सक्छ। त्यस कारणले अहिले पल शाहलाई 10 वर्ष जेल हुन्छ अथवा 7-8 वर्ष जेल हुन्छ भनेर यो अहिले किटानी गर्नुपर्ने अवस्था छैन, तर सजाय चाहिँ हुन्छ।
किटानी गर्न मिल्दैन। हुन्छ, सजाय पक्का हुन्छ होइन। र नायक पल शाह र ती एकजना गायिका बीच भएको त्यो सम्बन्धका बारेमा गोप्य अडियोहरू एकपछि अर्को तछाड मछाड गर्दै दुवैतर्फबाट सार्वजनिक भए। कसैले मिडिया रोजे सुरुमा, अनि त्यसपछि पल शाहले साथीहरूले उक्साएको भनेर हाले। त्यो अडियोहरू के सार्वजनिक हुनु ठिक हो? त्यो प्रमाणलाई बल पुग्छ अथवा त्यो कम्पिटिसनको हिसाबले चाहिँ आएका हुन्?
सार्वजनिक गर्नु उपयुक्त होइन। यसले कानुनले यसलाई बन्देज लगाएको छ। कसैले वैतनिक गोपनीयता, मान्छेको व्यक्तिगत गोपनीयताका कुराहरूलाई सार्वजनिक गर्यो भने त्यस्ता सार्वजनिक गर्ने मान्छेलाई चाहिँ नेपालको कानुनले सजाय दिने व्यवस्था पनि गरेको छ। त्यस कारणले यो चाहिँ के भन्दाखेरि यी जुन एकजना चर्चित कलाकार भए अर्को चर्चित गायिका जो हुनुभयो, उहाँहरूको आफ्नै फ्यानहरू छन्। ती फ्यानहरूले आफ्नो पक्ष बलियो, मेरो पक्ष तिम्रो पक्ष कमजोर भन्ने हिसाबले यो एउटा प्रतिस्पर्धात्मक रूपमा चाहिँ यो अडियो सार्वजनिक गर्ने क्रमहरू जुन चलिरहेको छ यो कानुन विपरीत छ र भोलिको दिनमा यी अडियो सार्वजनिक गर्नेहरूमाथि पनि कारवाही हुन सक्ने कानुनी व्यवस्था छ। यस्तो भएको अवस्थामा चाहिँ तपाईँको त्यो सार्वजनिक गर्ने व्यक्तिलाई 2 वर्षसम्मको जेल र 20,000 रुपियाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ।
यस्तो खालको व्यवस्था भएको छ होइन। ती नाबालिका गायिकाको चाहिँ नाम अनि त्यसपछि अहिले पछिल्लो समय केस परिसकेपछि फोटो दुवै सार्वजनिक गरेर मिडियाले चाहिँ जसरी भिडियो अडियो न्युज बनाइरहेको छ, यहाँले पनि हेर्नु भएको छ होला, त्यसरी कानुन अनुसार ठिक हो त्यो गर्नु?
त्यो पनि ठिक छैन। कसैको अनुमति बिना फोटो खिच्न त पाइँदैन भने यो त एउटा एक खालको जुन उजुरी परिसकेको एउटा विषय बनिसकेको विषयमा यसरी उनको फोटो हैन, उनको अडियो यसरी छाप्न अथवा प्रसारण गर्न मिल्दै मिल्दैन हैन, यो मिल्दै मिल्दैन। र त्यसको विरुद्ध यदि जो पीडित हुनुहुन्छ त्यो पीडितलाई झन् थप पीडा हुन्छ हैन। त्यसले गर्दा यस्ता कार्यहरू गैरकानुनी हुन्। त्यसकारण यी सञ्चार माध्यमहरूले यस्ता काम गरिरहेका छन् भने यी कुराहरूलाई तत्काल बन्द गरिनुपर्छ। यदि ती पीडितको पक्षले ती सार्वजनिक गर्ने मिडिया, सामाजिक सञ्जाल प्रयोग गर्ने जो कोहीलाई पनि मलाई चाहिँ यो अपमान भयो हैन, मलाई नैतिक दबाब बन्यो, यस्तो प्रेसर आयो भनेर यदि प्रहरीमा उजुरी दिएको खण्डमा प्रहरीले तिनीहरूमाथि पनि छानबिन गर्न सक्छ।
टिकटकमा त अझ धेरै छ नि, हेरि नसक्नुहुन्छ। हामीले टिकटक खोल्ने बित्तिकै ती सबै अडियो काण्डहरू फोटो बनाएर ट्रोल बनाएर आएका हुन्छन्। के टिकटकरहरूलाई पनि लाग्छ मुद्दा?
यस्तो छ, नेपालमा कस्तो छ भने मैले कानुन जानेको छैन, मैले बुझेको छैन, म अन्जान हो भनेर कानुनले कुनै पनि व्यक्तिलाई छुट दिँदैन। त्यसकारणले सबैले सामान्यतया कानुन बुझेको हुन्छ भन्ने मान्यता राख्छ। त्यसकारणले यदि कसैले त्यस्तो खालको आपत्तिजनक त्यस्ता फोटो आवाज राखेर टिकटक बनाएको छ अथवा सामाजिक सञ्जालमा हालेको छ भने त्यस्ता विरुद्ध यदि कसैले उजुरी गरेको खण्डमा उनीहरूलाई कारवाही हुन्छ र नेपालको कानुनले पनि उनीहरूलाई कारवाही गर्ने व्यवस्था गरेको छ। यो वैतनिक गोपनीयताको हक को अनुसार चाहिँ उनीहरूलाई चाहिँ कारवाही हुन्छ।
यो घटनाले अब कसरी चाहिँ अन्तिम मोड लिएला तपाईँको विचारमा?
हैन, अब यसले त कस्तो हुन्छ भने प्रारम्भिक एउटा उजुरी परेको छ, अब यसपछि अब यसको छानबिन हुन्छ र प्रहरीले 24 दिनसम्म अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा एउटा त्यो उसको प्रतिवेदन पठाउँछ। त्यो प्रतिवेदनको आधारमा जिल्ला अदालतमा यो चाहिँ केस दर्ता हुन्छ र त्यसपछि जिल्ला अदालतले त्यहाँ उहाँको बयान लिने क्रम हुन्छ। बयान लिइसकेपछि अनि थुनछेकको बहस हुन्छ, उसलाई थुनेर कारवाही प्रक्रिया अगाडि बढाउने या जेलमै राखेर अथवा थुनामै राखेर कारवाही गर्ने भन्ने हुन्छ। त्यसपछि अब त्यो अदालतको आदेश के आउँछ, त्यसपछि अब पक्ष विपक्षका कानुन व्यवसायीहरूले त्यसका बारेमा तर्क वितर्क गर्छन् र आफ्ना प्रमाणहरूको कुराहरू हुन्छ। त्यसपछि अब यो एउटा प्रक्रियामा पुगेपछि मलाई जहाँसम्म लाग्छ चाँडै नै यसको निरूपण होला।
सिर्फ एक Grado, rich colour, super lustre, मगर सबसे खास फील, बेमिसाल। अब चाहे मुहूर्त हो, शूट हो, प्रीमियर हो, आप भी ग्राडो पहनिए एक बार, फिर यही पहनेंगे आप बार बार।
दुई चार ठाउँबाट बुझ्दाखेरि यिनको ग्रहमा त्यति तागत छैन, बाणीमा पनि अलिकति तागत छैन।
पूर्ण विक्रम शाह
यिनले अब ग्रहलाई मान्ने हो भनेदेखि चाहिँ एकपल्ट यिनलाई हामीले बचाउनै पर्छ, दुइटैलाई बचाउनु पर्छ। त्यो बदनाम भयो नि त, हाम्रो नेपालकै बदनाम हो नि त फिल्म क्षेत्र पर्न। बृहस्पति अस्त थिएनन् भने जोगाउँथ्यो बृहस्पतिले, किन नेपालको कुण्डलीमा ग्रहण दोष लागू भएको छ, बृहस्पतिले कब्जा गर्न सकेको छैन, बृहस्पति आफ्नो ठाउँमा छैन। यो यदि देश भोलि केपी ओलीले सत्ता हातमा लियो भने चाहिँ नाइनास्ती भन्न सकिनँ है मैले, एमसिसी आउन सक्छ। र यहाँ आयो पल्सा र अर्को समीक्षा के नाम आएको छ, यिनीहरूको ग्रहको आधार मैले भनिदिँदाखेरि यो बृहस्पति अहिले अस्त 9 गतेदेखि बृहस्पति अस्त छन् है। मीन राशिकी मान्छे हुन्छन् ती समीक्षा भन्ने बिचरालाई दशा लाग्यो। अब बृहस्पति कुन्ताको कमजोर स्थितिमा रहिरहेको थियो, उसलाई अब दशा लाग्यो है। भजन पनि उस्तै गाएको छन् होइन, अनि नचाइ पनि उस्तै छ, घरि साडी लगाएर नाच्छन्, यो हिँडेको हो कि जस्तो लाग्छ उसको पनि होइन। म यिनलाई केही भन्न चाहन्छु।
के छ ग्रह दशाको हिसाबले कस्तो छ त दुर्गा?
दुर्गेश भने त दुर्गेश यदि नामै दुर्गा हो भने, दुर्गेशै हो भने यिनको पनि बृहस्पति खराब छन्, मतिभ्रष्ट हुने समय चैत 9 गतेदेखि बोल्दा विचार गरेर बोलाउन्। यिनको बाणीमा अहिले एकदम खराब स्थितिको ग्रहहरू चलिरहेको छ।
पल शाहको काण्डले चाहिँ सबैजना आफ्नै आफ्नै तरिकाले तर्क दिइरहेका छन्, न्यायाधीश भनिरहेका छन्। ज्योतिषीय दृष्टिकोणले चाहिँ के छ त बताइदिनुहोस् न तपाईँको आफ्नो विचार।
पूर्णबहादुर के रहेछ होइन यिनको नाम, पूर्णबहादुर
पूर्ण हजुर शाह, हजुर
शाह है, कन्या राशिको मान्छे।
हजुर।
मैले यो हेरेको थिएँ क्या, मैले आजभन्दा पोहोरकै साल होला मैले वार्षिक भविष्यवाणी गर्दाखेरि नेपालको चलचित्रमा अलिकति दाग लाग्न सक्ने स्थितिहरू आउँछन् है। यो विषयमा सबैजनाले कलाकारदेखि लिएर गायकहरूदेखि लिएर सबैजना जोगिएर बस्नुपर्छ भनेकै हो। अब यी कुराहरूलाई सहज गम्भीर रूपले नलिएका कारणले विविध घटनाहरू त घटि नै हाल्छन् होइन। यसलाई यो ज्योतिष विद्या के हो भनेर पहिले जान्नुपर्छ के। हामीले धेरै, मैले पोहोरकै साल हो 2078 सालको 78 साल आउनु 77 को चैततिरै हो, मैले 78 सालको वार्षिक फलमै भनेको थिएँ यो माघ महिनादेखि नेपालमा एकदम अप्ठ्यारो स्थितिहरू आउन सक्छ है। सैनिकहरू चलायमान हुने, विश्वमा विविध घटनाहरू घट्ने, प्लेनहरू क्रस हुने, युद्धको वातावरणहरू बनिने भनेको थिएँ होइन। तर यो कुरोलाई सबैले हावा त्यतिखेर भने, तर अहिले आएर मिलिरहेको छ। अनि अर्को कुरो मैले के भनेको थिएँ, चलचित्र क्षेत्रका विशेष दिग्गज व्यक्तित्वहरूलाई अप्ठ्यारो पर्छ त्यतिखेरै भनेको, र परो पनि। यहाँ त यी छन् नि पल्सा भए, के अरे अर्की समीक्षा के छ होइन, जुन यी कलाकारहरू छन् नि नेपालका, यिनीहरूले विशेष आफ्नो मानवता भन्ने बुझेनन् वास्तवमा भन्नुपर्छ। यी सबैलाई जेल हाल्नुपर्छ, मेरो चाहिँ धारणा। यी सबै यी जति फटाहरू छन् नि यहाँ, एउटा केटाले एउटी केटीलाई खेलाउने, केटीले केटालाई खेलाउने, यस्तो यो हरकत देखाएर चलचित्रलाई नि बदनाम गरेर कुन्ताको नेपालको चलचित्र अगाडि बढ्न सकिरहेको छैन है।
कसलाई सबैलाई भनेको?
यस्तो हरकत देखाउने नि होइन नि। यो नेपालको भूमिसँग सुहाउने सम्बन्धित गीत र फिल्महरू बनाउनु पर्थ्यो। पहिले पहिले यस्तो फटाइहरू हुँदैन थियो, पहिले पहिले फिल्महरूमा थिए त्यस्तो यस्तो हरकत त आउँदैन थियो नि त। अनि अर्को कुरो, यहाँ 18-19 वर्षको कुरो आएको रहेछ, यहाँ उमेरको कुरो आएको छ, नाबालिकाको कुरो आएको छ।
नाबालिग, हजुर।
नाबालिका भनेको त्यसको त्यो जो छ, जो फस्यो, मलाई यी नामहरू थाहा छैन के हो कसो भन्ने, तर जो फसेको छ उसको बाबुआमाले नाबालिका भनिसकेपछि किन दुनियाँ फिल्म खेल्न पठाउनु नाबालिकालाई, गीत पठाउन, एउटा रातै बिताउने हिसाबले त्यसरी छोरीलाई खुल्लेआम छोडाउन मिल्छ?
होइन, गीत गाउन त पठाउन पाइयो,
यहाँ घर परिवारको पनि गल्ती छ, यहाँ सबैको गल्ती छ। मेरो चाहिँ धारणा यो गल्ती भइगयो, अब यसको समाधान खोज्ने हो। कसैलाई कुन त नेपाल चलचित्रमा होइन यस्तो गीतहरूको कलाकारहरूमा पहिलेदेखि नै दाग लगाउँदै आइरहेछ, चल्न सकिरहेको छैन, नेपालको कलाकारिता क्षेत्र चल्न सकेको छैनन्, राम्रा कलाकारहरू अगाडि बढ्न सकेका छैनन्। एउटा ग्याप बाँध्ने आउँछ भगवान्लाई ए भाङ खाने र गाँजा खाने भनेर चाहिँ नानाभाँती गर्ने आउँछन्। यी सबैलाई एकपल्ट जेलमा हाल्नै पर्छ, यी अनि मात्रै सुध्रिन्छ चलचित्र, सँग नभई सुध्रिने मैले छाँटकाँट देखाएन। र यहाँ आयो पल्सा र अर्को समीक्षा के नाम आएको छ, यिनीहरूको ग्रहको आधार मैले भनिदिँदाखेरि यो बृहस्पति अहिले अस्त 9 गतेदेखि बृहस्पति अस्त छन् है। मीन राशिकी मान्छे हुन्छन् ती समीक्षा भन्ने बिचरालाई दशा लाग्यो। अब बृहस्पति कुन्ताको कमजोर स्थितिमा रहिरहेको थियो, उसलाई अब दशा लाग्यो है। यो दशाले ठ्याक्कै चैतको 9 गतेसम्म यसलाई बृहस्पतिले अप्ठ्यारो पार्छ,
घुमाइरहन्छ, चैतको 9 गतेसम्म घुमाइरहन्छ ती नाबालिग गायिकालाई,
घुमाइराख्छ। अब यिनलाई नबोल नि भन्नुपर्छ हामीले। अनि पल्सालाई अहिले उसको दिमागमा राहुको बास छ, कन्या राशि हुनु है।
पल्सालाई।
र अनि यिनको मैले अस्ति यसो दुई चार ठाउँबाट बुझ्दाखेरि यिनको ग्रहमा त्यति तागत छैन, बाणीमा पनि अलिकति तागत छैन।
पूर्ण विक्रम शाह
यिनले अब ग्रहलाई मान्ने हो भनेदेखि चाहिँ एकपल्ट यिनलाई हामीले बचाउनै पर्छ, दुइटैलाई बचाउनु पर्छ। त्यो बदनाम भयो नि त, हाम्रो नेपालकै बदनाम हो नि त फिल्म क्षेत्र बदनाम। यी दुइटैलाई हाम्रो माध्यमबाट हामीले जति सक्छौँ त्यसरी बचाउनै पर्छ, मेरो चाहिँ धारणा है। अब यसरी हल्ला गरेर यस्तो हुँदैन, बचाउँ, हामी सबै मिलेर बचाइदिउँ, तर यस्तो गल्ती गर्नेलाई छोड्नु चाहिँ हुँदैन।
भनेपछि पल शाहलाई चाहिँ अब यो ग्रह दशाको हिसाबले गर्दाखेरि कानुनी सजाय कतिको पाउँछन्?
फसेका हुन् यी मान्छेलाई सूर्य अष्टमी छ, राहुको ऊ हुन् है, राहु र सूर्यको एकदम ऊ छ, त्यही पनि अहिले शनिमा ठ्याक्कै मङ्गलको स्थिति जोडिएको छ, बिचरा जेल जाने योग चाहिँ बनिन्छ, योग चाहिँ बनिएको छ, योग बनिएको छ।
ए, भनेपछि पल शाहको जेल जाने योग बनिएको छ। ती नाबालिका गायिकाको के छ?
समीक्षाको पनि बनिन्छ ल, फेरि यहाँ पनि बनिन्छ, यिनको पनि बनिएको चाहिँ छ। तर मैले भने नि अब यिनीहरूले बृहस्पति अब पल्साले चाहिँ जाने भने यिनले छिटोभन्दा छिटो राहुलाई अलिकति छिटोभन्दा छिटो राहुलाई अलिकति व्यवस्थित गर्नु पर्यो, किन यिनीलाई शनि र मङ्गलले प्रभावित बनाइदिइसकेको छ। अहिले शनि र मङ्गल यिनका अलिकति कडा ग्रह भएका कारणले यिनलाई जेलसम्म पुर्याउन सक्ने स्थिति छ। किन
तपाईँ समक्ष आयो भने त्यो जेलबाट समक्ष नपुग्न सक्ने वातावरण बनाइदिन सक्नुहुन्छ?
यस्तो म सिकाइदिन्छु, तर गल्ती गरिसके यिनीहरूले। यो गल्ती हुनुभन्दा अगाडि नि यी यस्ता समाधान आउँदैन।
तर प्रहरीले खोजिरहेको छ।
ज्योतिषको यिनीहरूले विश्वासै गर्दैनन् र भुमरीमा फसेको हुन्। सीताराम कटेल भुमरीमा फस्यो, अर्को फसे, धेरैजना फसे नि। ज्योतिषीय माध्यमलाई अगाडि बढाएर यिनीहरू बढ्नु हो भने यिनीहरू सबैको भलो हुन्छ। हाम्रो विद्यालय यिनीहरूलाई नमान्नु भनेकै यिनीहरू पतन हुनु।
म कसै कसै मानेको पनि हुन सक्छ नि गुरुजी।
खै मैले देखिनँ, मानेको राम्रै भएको छ त।
भनेपछि दुर्गेशको कुरा गरौँ न अब। दुर्गेश
म दुर्गेश थापा कुरो गर्दिनँ, यी मान्छे मलाई कस्तो लाग्छ भने भजन पनि उस्तै गाएको छन् होइन, अनि नचाइ पनि उस्तै छ, घरि साडी लगाएर नाच्छन्, यो हिँडेको हो कि जस्तो लाग्छ उसको पनि होइन। म यिनलाई केही भन्न चाहन्नँ।
के छ ग्रह दशाको हिसाबले कस्तो छ त दुर्गेश?
दुर्गेश भने त दुर्गेश यदि नामै दुर्गा हो भने, दुर्गेशै हो भने यिनको पनि बृहस्पति खराब छन्, मतिभ्रष्ट हुने समय चैत 9 गतेदेखि बोल्दा विचार गरेर बोलौँ। यिनको बाणीमा अहिले एकदम खराब स्थितिको ग्रहहरू चलिरहेको छ, बाणी संयम गरेर बस्यो भने ठिकै छ, नभए यिनलाई पनि अप्ठ्यारो पर्छ।
भनेपछि
नेपालको म यति भनिदिन्छु ल, दबाट नाम आउने, पबाट नाम आउने, अनि खबाट नाम आउने है, अनि गबाट नाम आउने जति पनि छन् चलचित्रमा लागि परेका यिनीहरू सबै जोगिनुपर्छ, केही वर्षको लागि जोगिनुपर्छ।
ल अरू राजनेताहरू चाहिँ
अनि नेपालको भविष्यवाणी मैले धेरै अगाडि गरेको, यो पनि सही गर्नु हो। युद्ध हुने छाँटकाँट, मान्छे मर्ने छाँटकाँट, सैनिकले अगाडि बढ्ने छाँटकाँट आउँछ। मैले त तपाईँलाई नै त्यो मङ्सिर 79 सालको मङ्सिर 1 गते राजा आउने योग बनिएको छ, त्यतिखेरसम्म राजा आउन पनि सक्छन् भनिदिएको छ। तर अहिलेको हबी हेर्दाखेरि त्यस्तै स्थिति छ, नेताहरूले केही गर्न नसक्ने स्थिति छ नि त होइन। यी कुराहरूलाई हामीले बुझ्नुपर्छ। यो त मलाई प्रमाणै ल्याएको छ, म प्रमाणै भनिदिन्छु है।
ल ओके,
मैले त्यतिखेर यहाँ 2000 कति सालमा भने, यो मैले 2077 साल चैत 15-16 गतेको बेला यही पेजमा अनि अरू 2-3 वटामा पनि लेखेरै दिएको थिएँ।
यही च्यानलमा हजुर।
2078 त्यतिखेर भनेको थिएँ, 2078 साल फागुन चैत फागुनको 14 गतेदेखि चैत्र 23 गतेसम्म मङ्गल र शनिको युति बढ्दैछ है। शनि र मङ्गलको युति हुनु भनेको दुर्घटना, युद्ध हुनु हो है। यस्ता प्रकारका योगहरू बन्छन्, अपहरणका योगहरू बन्छन्, विविध घटनाहरू आउन सक्छन् है भनेको थिएँ। त्यसबाट फेरि अर्को कुरो पनि भनेको थिएँ, फागुनको माघको 28 गते या फागुनको 2 गतेदेखि कोरोनाको स्थितिहरू समाप्त हुँदै जानेछन् भनेको थिएँ, त्यो हुँदैछ नै है। अनि अर्को फागुनको 14 गते, हिजो भोलि 14 गते कहिले हो, 14 गतेदेखि 4 गतेसम्म भूकम्पको सम्भावना छ यहाँ। अब भूकम्प मात्रै होइन यहाँ, भूकम्प मात्रै छैन यहाँ, सुनामीहरू आउने
सुनामी त नेपालमा कहाँ आउँछ गुरु?
नै, नेपालमा मात्रै होइन विश्वकै कुरो गरिदिँदैछु मैले अहिले यो विषयमा चाहिँ। फागुन चैत्र 14 गतेदेखि चैत्र 4 गतेसम्मको स्थितिमा अनि जलको प्रलय हुने जस्तो है, यस्ता स्थितिहरू देखा परेका छन्। चैतको 5 गतेदेखि यो फागुन 14 गतेदेखि 4 गतेसम्म भूकम्पको सम्भावना छ नेपालमा है। चैत्र 5 गतेदेखि चैत्र 24 गतेसम्म चाहिँ विश्व ब्रह्माण्डमै सुनामीको स्थितिहरू आउने है, हो त्यस्तो स्थिति छ। अनि विशेष गरेर हामीले अफगानिस्तान, पाकिस्तान यी देशहरू छन् नि, भारतको उता भारतको चाहिँ पश्चिमी राज्यहरूमा विशेष गरेर विविध प्रकारका घटनाहरू घट्ने छन्। अनि मैले अर्को कुरो के भनेको थिएँ, मकर राशि जुन अवस्थित शनि थियो, शनि र मङ्गलको अब युति बढ्दैछ है, यसले प्रभाव बढाउन सक्छ, मकर राशिलाई केही फाइदा गर्न सक्छ, केपी ओली फेरि प्रधानमन्त्री हुन सक्छन् है भनेर धेरै अगाडि भनिदिएको मैले। ज्योतिष विद्यालाई मान्ने मान्छेले मजाले हेरुन्, फेरि पनि केपी ओलीको यो बनियो, हिजोदेखि बनियो, पत्याउन् नपत्याउन्, 14 गतेदेखि अब उसको त ठ्याक्कै चैत्र 4 गतेसम्म त प्रधानमन्त्री हुने योग छ है। यहाँ एमसिसीको कुरा आउन सक्छ है। मलाई भनिदिएको छ एमसिसीको विषयमा विदेशी हस्तक्षेप नेपालमा हुन्छ, तर अन्तिम अवस्थामा केही न केही शनि, सूर्य र शनिको मेलको कारणले सैनिकले बचाउन सक्ने योग चाहिँ बनिन्छ, सैनिकले हात उठाउनु पर्ने स्थितिहरू आउन सक्छन् है। चैतको 14 गतेदेखि फागुनको 14 गतेदेखि चैत्र 4 गतेसम्म यस्ता योगहरू बनिएका छन् है भनेको हो। अब यहाँनिर अर्को कुरो म भनिदिन्छु, कृतिका नक्षत्र सबैभन्दा घातक नक्षत्र अहिलेको स्थितिमा। कृतिका नक्षत्र भनेको एकदम तिखो नक्षत्र हो, अग्निकारक नक्षत्र हो यो। यसले विशेष गरेर अग्निलाई हेर्छ अनि यो तमगुणी भन्छ क्या यसलाई, कृतिका नक्षत्रलाई तमगुणी नक्षत्र पनि मान्छ। यहाँ मैले त्यतिखेरै भनेको थिएँ, यो कृतिका नक्षत्रले नेपालका पूर्वी क्षेत्रहरूमा आगो लागेको सम्भावनाहरू बढ्न सक्छ माघ र फागुन महिना भनेको। अस्ति झापाको काँकर भिट्टामा कहाँ आगो लागि भयो, अझै हुन्छ ठुल्ठुला आगलागीहरूको योग भनिएको छ। अब यहाँ बन्दुकको यहाँ यस्तो हुन्छ नि, विश्व ब्रह्माण्डमै अग्निको भय हुने योगहरू छ, बमहरू पड्किने यस्ता स्थितिहरू आइसकेको छ। कृतिकाको स्वामी अग्नि भएको कारणले, अब यहाँ कृतिकाको कारण, कृतिका विशेष गरेर नक्षत्र कृतिका हो, तर यसलाई राहुले हेर्ने गर्दछ, बुझ्नुभयो? त्यो राहु र कृतिका अनि यता शनि र मङ्गल भएपछि विध्वंस नआएर कहिले आउँछ? यो त विश्वयुद्धको लक्षण पनि हो, बुझ्नुभयो नि? यो हर 200 वर्ष पछाडि आउने खालका यस्ता योगहरू बन्छन्। अब यो विश्वयुद्धको एउटा बृहस्पति अस्त भइदिए यही समयमा, यदि थिएनन् भने केही मात्रामा शान्त त हुन्थ्यो। अहिले जुन युक्रेनहरूको कुन कुनको देशको भीषण युद्धहरू भइरहेछ,
ए भनेपछि चैत 9 गतेसम्म चाहिँ विश्वलाई गाह्रो अवस्था होइन?
गाह्रो, एकदम गाह्रो। यो समयसम्ममा विश्वमा विविध घटनाहरू, आक्रमणहरू, बम बारिस हुने स्थिति छ। तर यो भनिराख्दा नेपालमा पनि अप्ठ्यारो छ है।
विश्वमा भनेपछि नेपाल परिहाल्यो नि,
चीनको ग्रह अलिकति, हामीले त छिमेकी राष्ट्रको ग्रह पनि त हेर्नु पर्यो नि, भारतको र चीनको ग्रह अलिकति मजबुत भएको कारणले, अझै चीनको ग्रह मजबुत भएको कारणले गर्दाखेरि नेपाललाई धेरै अप्ठ्यारो चाहिँ परिहाल्दैन। तर यो एमसिसीको जुन छ नि आएको, यो एमसिसीको हिसाबले मैले त त्यतिखेरै भनिदिएको, यो आउन सक्छ है, एमसिसी पारित हुन सक्छ है। किन बृहस्पति अस्त भए, बृहस्पति अस्त थिएनन् भने जोगाउँथ्यो बृहस्पतिले, किन नेपालको कुण्डलीमा ग्रहण दोष लागू भएको छ, बृहस्पतिले कब्जा गर्न सकेको छैन, बृहस्पति आफ्नो ठाउँमा छैन।
सम्भावना छ,
यो यदि देश भोलि केपी ओलीले सत्ता हातमा लियो भने चाहिँ नाइनास्ती भन्न सकिनँ है मैले, एमसिसी आउन सक्छ। अन्तिम प्रधानमन्त्री त्यसै मैले केपी ओलीलाई कहाँ भनेको हो र नि, मैले त खोजी नीति गरेर भनेको छ नि त यो विषयमा।
सम्भावना त्यस्तो छ। गुरुजी, तपाईँले जुन समीक्षा पनि जेल जाने सम्भावना छ भन्नुभयो, उनीको त जेल जाने नाबालिग छिन् नि त, 17 वर्षको मान्छे
यो नाबालिगै भए पनि नि, नाबालिग हो भन्दै अनि यसरी होटलमा लाँदै गर्ने नाबालिग कसरी हुन्छन् के, म यो भन्छु कि ललाइ फकाई
ललाइ फकाइ गरेर लग्यो नि त। विश्वको कानुनमा कहीँ पनि पाइँदैन 18 वर्षभन्दा तलकाको चाहिँ उ हुँदैन के,
यिनका परिवार कहाँ थिए ललाइ फकाई गरौँ?
एक्लै बस्छन् नि त काठमाडौँमा।
ए यिनलाई परिवारले एक्लै बस्न किन दिए? नाबालिका हुन् भने किन दिए?
परिवारको गल्ती छ होइन, परिवार जेल जान्छ त्यसो भए
परिवारको गल्ती छ नि, लानु पर्यो गल्ती गरेपछि, गल्ती गर्नेलाई छोड्नुहुन्छ?
फेरि उनकै बाले चाहिँ नि हुजुरी दिएका हुन् त नि,
संविधान छ भने लानुपर्छ। बाले छोरीलाई किन एक्लै राखुन्?
भनेपछि परिवारको गल्ती छ।
गल्ती छ यहाँ, ठुलो गल्ती छ। मेरो चाहिँ धारणा सफा हुन्छ।
फेरि विवाह गर्ने हो भने चाहिँ नि केस हाल्दिन भनिछिन्, किन यस्तो भयो?
अब यदि यही घटना हो भने त गर्नु पर्यो नि त बिचरा, बिहे गरेपछि जेल पनि जानु परेन, ढुक्कले बस्दा भइगयो नि, दुईजना बिहे गर्दा भइगयो नि।
ए भनेपछि समाधान भनेको पल्साले बे गर्दा हुन्छ। अनि ग्रह दशा मिल्छ त दुईजनाको मकर के भन्छ
त्यो त उनीहरूको मलाई एकुरेट थाहा छैन, तर मैले यो पल्साको चाहिँ कुण्डलीको विश्लेषण गर्दाखेरि यिनको चाहिँ अलिकति मैले फस्ने नै कुण्डली हो। मैले धेरै अगाडि पनि भन्दा नेपालको चलचित्र चाहिँ ठुलै मान्छे, एउटा नाम कमाएकै मान्छे चाहिँ फस्न सक्छ भनेर योभन्दा 4-5 महिना अगाडि नै भनिदिइसकेको। हेर्दैनन् मान्छेले, अनि नहेरेपछि अनि कहाँबाट हुन्छ।
है। ल गुरुजी, यो जानकारी दिनुभयो धन्यवाद। हामी 2069 नो गुरुजी जानकारी दिनुभयो धन्यवाद। हामी 2079 को राशिफल केही समयपछि लिएर आउँछौँ चाँडै।
राशिफल मात्र होइन, वार्षिक भविष्य पनि म ल्याउँछु।
ओके,
79 सालमा हामीलाई कार्तिक महिनादेखि उता त्यस्तो अप्ठ्यारो स्थितिहरू आउन नसक्ला। अलिकति म अध्ययन गर्दैछु, लेखिरहेको छु होइन, अध्ययन नगरी भन्न पनि मिलेन। र हामी चैत्र 9 गतेसम्म सजग रहौँ र नेपालको लागि हरेक विश्वका हरेक व्यक्तित्वहरू चैत 9 गतेसम्म एकदम जोग्यौँ।
हरेक व्यक्ति जोगिनु आवश्यक छ विश्वका, होइन?
अझै हामीले जोगिनै पर्ने 4 गतेदेखि हो, फागुन 14 गतेदेखि चैत्र 4 गतेसम्म चाहिँ निकै मजाले जोग्यौँ।
अहिले नायक पल शाहका विरुद्ध एकजना चर्चित गायिकाले जबरजस्ती करणीमा जाहेरी दिएपछि बजार तातेको छ। यसलाई कानुन व्यावसायिक रूपमा कसरी हेर्नु भएको छ?
वास्तवमा यो विषय चाहिँ अलि अगाडिदेखि नै चर्चामा थियो हैन। मिडियाहरूमा, विभिन्न मिडियाहरूमा यो कुरा आइराखेको थियो। दुवैले त्यसलाई खण्डन गर्ने प्रयास गरेका थिए। अब यसमा चाहिँ ती गायिकाको भनाइअनुसार चाहिँ पल शाहले उनलाई बिहे गर्ने प्रलोभन दिए र यौन शोषण जस्तो गरे हैन। निरन्तर रूपमा चाहिँ उनले आफू नायक भएर जुन एउटा प्रिभिलेज हुन्छ, नायकको फ्यान फलोइङहरू फलोवरहरू धेरै हुन्छन् हैन। अब त्यही रूपमा उनी पनि आफ्नो एउटा प्रिय नायकको फलोवर जस्तो भइन् हैन सुरुमा। अनि यिनीहरू म्युजिक भिडियोहरूमा सँगसँगै खेले होइन, म्युजिक भिडियो सुटिङ गर्ने क्रममै आफूमाथि त्यो घटना भएको भनेर उनले भनेकी छन् र त्यो बिचमा चाहिँ यिनीहरूको कुरा मिलाउन प्रयास भएको पनि पाइन्छ। त्यो विभिन्न मिडियाहरूको अनुसार चाहिँ त्यस्तो भएको पाइन्छ र केही लिक भएको अडियोहरूले पनि त्यो कुरालाई पुष्टि गर्छन्। अब यद्यपि तिनीहरूको चाहिँ ल्याब परीक्षण हुन बाँकी नै छ र त्यो भइसकेपछि अब केही दिन अगाडि मात्रै पनि केही टेलिभिजन च्यानलहरूमा दुवैले सँगै उभिएर स्पष्टीकरण दिएको पनि अवस्था छ होइन। अन्ततः उनी विरुद्ध एउटा उजुरी परेको छ। अब यसमा जबरजस्ती करणीको आरोपमा उनले जाहेरी दिएकी छन्। त्यो जाहेरीले चाहिँ अब भोलि मुद्दा अनुसन्धान गरेर प्रहरीले अगाडि बढाएको अवस्थामा चाहिँ पल्सालाई सजाय हुन सक्छ।
अब कसरी अगाडि बढ्छ त? सजाय मात्रै हुन्छ कि अरू के हुन्छ?
अब यस्तो उनले पहिला जाहेरी दिन्, यो चाहिँ पहिला प्रहरीलाई कुनै घटना भएको जानकारी दिने अवस्था हो। उनको बुवाले, ती गायिकाको बुवाले जाहेरी दिएको अवस्था छ। त्यो जाहेरी दिएपछि प्रहरीले अब पक्राउ पुर्जी पनि लिइसकेको अवस्था छ होइन, अदालतसँग अनुमति लिएर पक्राउ पुर्जी जारी गरेको अवस्था छ। प्रहरीले उनलाई जुनसुकै बेलामा पनि पक्राउ गर्न सक्छ, उनी आफै गएर पनि अदालतमा प्रहरीमा हाजिर हुन सक्छन्। त्यहाँ हाजिर भएपछि प्रहरीले बयान लिन्छ। गायिकाको बुवाले दिएको जाहेरीको आधारमा प्रहरीले चाहिँ त्यो घटनास्थलको प्रकृति मुचुल्काहरू उठाउँछ होइन, उनको शारीरिक परीक्षणहरू गर्छ अनि विभिन्न सरकारी गवाहहरू तयार गर्छ होइन, देख्ने सुन्ने वरपरका मान्छेहरूको गवाहको बयान सयान लिन्छ। अनि त्यो बयान लिएपछि उसले मुद्दाको अनुसन्धान प्रतिवेदन तयार गरेर सरकारी वकिल कार्यालयलाई बुझाउँछ। अनि सरकारी वकिल कार्यालयले चाहिँ अब त्यो प्रतिवेदन पूर्ण छ कि छैन भन्ने कुराको अध्ययन गर्छ र पूर्ण छैन भनेदेखि उसले यो यो प्रमाणहरू जुटाएर ल्याउनु अथवा यसमा अनुसन्धान पुगेन भनेर चाहिँ प्रहरीलाई भन्न सक्छ। अनुसन्धान प्रतिवेदन चाहिँ पूर्ण लाग्यो भनेदेखि उसले पल्सा पक्राउ परेको अवस्था, उनी आत्मसमर्पण गर्न गएको अवस्था भयो हो भनेदेखि उनलाई चाहिँ सहित प्रहरीले अदालतमा, तनहुँ जिल्ला अदालतमा चाहिँ पेश गर्छ र त्यो दिन चाहिँ उनको अदालतमा बयान हुन्छ। अब अदालतमा चाहिँ पहिला अनुसन्धान अधिकारी समक्ष बयान भएको थियो, अब अदालतमा उनको बयान हुन्छ। अदालतमा बयान हुँदाखेरि त्यो जिल्ला न्यायाधीशको चाहिँ उपस्थितिमा बयान हुन्छ र त्यहाँ भएको बयानलाई बढी आधिकारिक मानिन्छ। अनि त्यो बयान पछि चाहिँ थुनछेकको बहस हुन्छ। थुनछेकको बहस भनेको पल्सालाई चाहिँ थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि मुद्दा अगाडि बढाउने कि अथवा चाहिँ उनलाई सामान्य धरौटीमा अथवा सामान्य तारिखमा छोड्ने भनेर बहस हुन्छ। कानुन व्यवसायीहरूले त्यहाँ बहस गर्नुहुन्छ र अदालतलाई तत्काल प्राप्त प्रमाणहरूको आधारमा उनी दोषी छन् भन्ने लाग्यो भने चाहिँ उनलाई पूर्वपक्षलाई थुनामा पठाउँछ। किनभने 3 वर्षभन्दा बढी अवधि सजाय हुन सक्ने मुद्दामा चाहिँ उनलाई थुनामै राख्नुपर्ने व्यवस्था छ। अब त्यो चाहिँ तत्काल प्राप्त प्रमाणहरू के के प्रहरीले जुटाउन सक्छ, ती गायिकाले के के प्रमाणहरू प्रस्तुत गर्न सक्छिन्, त्यो आधारमा चाहिँ मुद्दा अगाडि बढ्छ। अब त्यो चाहिँ फाइनल होइन, फेरि उनलाई थुनामा पठाएर पनि मुद्दा चाहिँ चलिरहन्छ र त्यस पछाडि पनि जुन जाहेरवालाको बकपत्र हुन्छ, त्यस पछाडि साक्षीहरूको बकपत्र बयानहरू हुन्छ होइन, अनि त्यस पछाडि चाहिँ मुद्दाको फाइनल बहस हुन्छ र त्यतिखेर चाहिँ उनी दोषी देखिए भने सजाय हुन सक्छ र उनले उन्मुक्ति पनि पाउन सक्छन्।
यो मुद्दामा प्रमाणहरू अध्ययन गर्दाखेरि नायक पल शाह दोषी देखिए भने चाहिँ के सजाय हुन्छ?
बालिकामाथि बलात्कारको आरोप हो। अब त्यसमा चाहिँ उमेर अनुसारको सजाय फरक फरक छ। अब 16 देखि 18 वर्ष बिचको बालिकामाथि जबरजस्ती करणी भएमा चाहिँ 10 देखि 12 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था मुलुकी अपराध संहितामा गरिएको छ।
ती गायिकाले चाहिँ गत वैशाखमै आफूमाथि जबरजस्ती करणी भएको भनेकी छन्। त्यति अगाडि भएको घटनामा पनि उजुरी दिन पाइन्छ?
अब राम्रो प्रश्न गर्नुभयो। यसमा चाहिँ के हुन्छ भने कुनै पनि अपराध भएपछि त्यसको छिटोभन्दा छिटो चाहिँ जाहेरी दिनुपर्छ।
त्यो बिचमै जाहेरी दिन सकिएन भने चाहिँ प्रमाणहरू लोप हुन सक्छन् भनेर कानुनले नै चाहिँ घटना घटेको यति समयभित्र चाहिँ प्रहरीलाई जानकारी दिइसक्नुपर्छ, जाहेरी दिइसक्नुपर्छ भनेर कानुनमा व्यवस्था गरिएको हुन्छ। अब जबरजस्ती करणीमा चाहिँ सजाय हुने अपराधहरूमा चाहिँ 3 महिनादेखि यो जहिलेसुकै पनि उजुरी गर्न सक्ने, जाहेरी दिन सक्ने व्यवस्था कानुनमा गरिएको छ। अब सामान्यतया कसैको नियन्त्रणमा रहेको अवस्थामा, थुनामा रहेको अवस्थामा, अपहरण गरेको अवस्थामा चाहिँ करणी भएको छ भनेदेखि उनीहरू त्यो थुनामुक्त भएको होइन, अनि अपहरणबाट मुक्त भएको 3 महिनाभित्र जाहेरी नदिए भने चाहिँ जाहेरी लाग्न सक्दैन। ती गायिकाको जाहेरीको कुरा छ, त्यो अवस्थामा चाहिँ उनले 1 वर्षभित्र जाहेरी दिन सक्छन्। 1 वर्षभित्र चाहिँ उनको जाहेरी आएको हुनाले प्रहरीले अनुसन्धान गर्न सक्छ। अब जस्तो जबरजस्ती करणी चाहिँ हाटनाताभित्र रहेछ भने चाहिँ जहिलेसुकै जाहेरी दिँदा पनि लाग्छ, प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन सक्छ।
यति लामो समयपछि परेको उजुरीमा प्रमाण नष्ट हुन सक्दैन?
सामान्यतः के हुन्छ भने घटना हुनासाथ चाहिँ जाहेरी दिएन भने चाहिँ के हुन्छ भने त्यो घटनासँग सम्बन्धित घटनास्थलको प्रकृति मुचुल्काहरू गर्न असम्भव हुन्छ होइन, अनि उनको शारीरिक परीक्षण गर्न पनि असम्भव हुन्छ, किनभने यस्तो केसमा चाहिँ उनको शारीरिक परीक्षणबाट पनि बलात्कृत भएको हो कि होइन भन्ने कुरा चाहिँ प्रमाणित गर्न सकिन्थ्यो। तर झन्डै 1 वर्ष हुन लागिसकेका हुनाले यसमा चाहिँ प्रमाणहरू कतिपय नष्ट भइसकेको अवस्था छ। त्यसै गरी घटनास्थलको प्रकृति मुचुल्का गर्न पनि गाह्रो छ, किनभने त्यो कोठाको वस्तुस्थिति, कहाँ के सामानहरू थिए, कहाँ कसरी त्यो घटनाहरू भयो भन्ने कुराहरू चाहिँ अनुसन्धान गरेर अध्ययन गरेर ठ्याक्कै पत्ता लगाउन सकिन्छ। किनभने सकिन्न, किनभने त्यहाँ चाहिँ कुनै घटना हुँदाखेरि त्यहाँ वरिपरि कुनै साइनहरू, चिन्हहरू केही अब छोडिएको हुनसक्छ, त्यो पनि महत्त्वपूर्ण प्रमाणहरू हुन्छ। तर त्यो घटना भइसकेको धेरै समय पछाडि चाहिँ जाहेरी दिँदाखेरि ती घटनाहरूमा घटनास्थल नै लोप भइसकेको कतिपय अवस्थामा होइन, त्यस्तै गरी त्यसमा राम्रो प्रमाण हुने खालका कुराहरू चाहिँ लोप भएको हुनसक्छ। त्यस हुनाले अनुसन्धानमा त्यसले चाहिँ प्रभावित गर्न सक्छ। हजुर,
सहमतिमै भएको यौन सम्बन्धलाई पनि अपराध भन्न मिल्छ र?
सामान्यतया के हुन्छ भने यो बलात्कार चाहिँ नेपालको कानुनले बलात्कार चाहिँ पुरुषले महिलाहरूलाई गर्छन् भनेर मात्रै अनुमान गरेको छ। अब बालबालिका सम्बन्धी ऐनमा चाहिँ बालकहरूसँग पनि दुराचार हुनसक्छ भनेर कल्पना गरेको छ। तर मुलुकी अपराध संहिताले चाहिँ पुरुषहरूले महिलामाथि गर्ने जबरजस्ती करणी मात्रै कल्पना गरेको छ र त्यसमा मात्रै सजायको व्यवस्था गरेको छ। तर के हुन्छ भने कुनै व्यक्तिले कोही महिलालाई सहमतिमा सहवास गरेको अवस्थामा चाहिँ सजाय हुँदैन। तर बालिकाहरू जो उमेर पुगेको छैनन् उनीहरूलाई चाहिँ उनीहरूको सहमति लिएरै चाहिँ जबरजस्ती गरेको अवस्थामा पनि सजाय हुने व्यवस्था छ। र केही चाहिँ होस ठेगानमा नरहेको अवस्थामा चाहिँ लिएको सहमति र कसैलाई चाहिँ प्रलोभन दिएर केही गर्ने आश्वासन दिएर डर धम्कीहरू देखाएर गरेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ बलात्कार मानिने र त्यसमा सजाय हुने व्यवस्था छ। अब यी गायिकाको उमेर हेर्दाखेरि उनी 18 वर्ष पुगेकी छैनन्, त्यस हुनाले उनले सहमति जनाएको भए पनि त्यसलाई सहमति भएको मानिँदैन र उनलाई सजाय हुन्छ।
जसरी भए पनि नायक पल शाहलाई सजाय हुन्छ नै हुन्छ।
होइन, जसरी भए पनि त भन्न मिल्दैन, किनभने प्रमाणहरूको मूल्याङ्कन गरेर न्यायालयले न्याय दिने हो।
प्रमाणहरू
पल शाहको विरुद्ध कति प्रमाणहरू प्रहरीले अनुसन्धान गरेर जुटाउन सक्छ त्यसमा भर पर्छ। ठ्याक्कै चाहिँ अहिले जसरी बजारमा आइरहेको छ त्यसै आधारमा उनी दोषी हुन् भनिहाल्न मिल्दैन। उनको चाहिँ अदालतमा मुद्दा प्रवेश गरेपछि त्यसमा अदालतले प्रमाणहरू केलाएर फैसला गर्छ। प्रहरीले अनुसन्धान कस्तो गरेको छ, प्रहरीले कतिसम्म प्रमाण जुटाएको छ, त्यो प्रमाण चाहिँ प्रमाणयोग्य छ कि छैन, प्रमाण ऐन अनुसार चाहिँ त्यो प्रमाणलाई प्रमाणको रूपमा लिन मिल्छ कि मिल्दैन जस्ता कुराहरू हेरेर अदालतले चाहिँ त्यसमा सजाय हुने नहुने चाहिँ ठहर गर्छ।
नेपालको कानुनले चाहिँ नि करणी सम्बन्धी कसुर के केलाई मानेको छ?
अब करणी सम्बन्धी कसुरमा चाहिँ सामान्यतया जबरजस्ती करणी हैन, त्यसै गरी हाडनाता करणी, कसैको संरक्षणमा रहेको व्यक्तिमाथि करणी गर्न नहुने, त्यसै गरी थुनामा रहेको कैदी बन्दीहरूसँग करणी गर्न नहुने हैन, त्यसै गरी अपहरण शरीर बन्धक बनाएर करणी गर्न नहुने हैन, अनि सहकर्मीहरू जुन कार्यालयमा सँगै काम गर्ने सहकर्मीहरू बिचमा करणी गर्न नहुने, त्यसै गरी यौन दुर्व्यवहारहरू गर्न नहुने, अनि त्यसै गरी अप्राकृतिक चाहिँ तरिकाले यौन कर्महरू गर्न नहुने हैन, त्यसै गरी पशुकरणी गर्न नहुने, यति विभिन्न प्रकारका अपराधलाई करणी सम्बन्धी अपराधको रूपमा मानेको छ।
अब जुन अडियोहरू अहिले आइरहेको छ होइन, साथीहरूले उकासेको भनेर पल्साले चाहिँ मजाले अडियो 1 अडियो 2 गरेर उहाँले नामसहित सार्वजनिक गर्नुभएको छ।
हजुर हजुर।
साथीहरूलाई चाहिँ नि सजाय हुन्छ कि हुँदैन उकास्नेहरूलाई चाहिँ, ती नाबालिकालाई उकास्नेहरूलाई?
अनि सामान्यतया कुनै अपराध गर्नलाई प्रोत्साहन गर्ने, अपराधको मतियारहरूलाई हैन दुरुत्साहन गर्ने भन्छ, उत्साहित बनाएर त्यो अपराध गर्न प्रेरित गर्नेहरूलाई चाहिँ सजाय हुन्छ। तर यसमा अपराध गर्नलाई प्रोत्साहित गर्ने भन्दा पीडितले चाहिँ पीडितको पक्षबाट उनीहरूले बोलिरहेका छन्। अब पीडितले आफू पीडित नहुँदा नहुँदै चाहिँ जाहेरी दिएको अवस्था रहेछ उनीहरूको उक्साहटमा भनेदेखि चाहिँ सजाय हुनसक्छ। तर उनी आफै पीडित छन्, पीडितलाई जाहेरी दिनलाई उक्साएको हो भने चाहिँ त्यसमा सजाय हुँदैन। तर जस्तो अपराध गर्न दुरुत्साहन गर्नेहरूलाई चाहिँ मतियारहरूलाई चाहिँ अवश्य सजाय हुन्छ।
भनेपछि दुर्गेश थापाहरूलाई सजाय हुँदैन।
अब उनीहरू कति इन्भल्भ छन्, उनीहरूले अपराध गर्न उकासेको हो र ती बालिका चाहिँ पीडित होइनन्, तर पीडित नहुँदा नहुँदै चाहिँ उसलाई पीडितको रूपमा प्रस्तुत गरेर चाहिँ झुटो आरोप, झुटो लान्छना लगाउनलाई गरेको रहेछ भनेदेखि चाहिँ उनीहरूलाई सजाय हुन सक्छ।
हवस्, जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
मुहूर्त, शूट, प्रीमियर, हर जगह लोग मुझसे ब्लेजर के बारे में एडवाइस मांगते हैं और मेरी एडवाइस सिर्फ एक, ब्लेजर का कपड़ा सिर्फ आंखों को ही नहीं, ये हाथों को भी अच्छा लगना चाहिए। और इसका मतलब सिर्फ एक, Grado, rich colour, super lustre, मगर सबसे खास फील, बेमिसाल। अब चाहे मुहूर्त हो, शूट हो, प्रीमियर हो, उन लोगों की भी एडवाइस होती है सिर्फ एक। आप भी ग्राडो पहनिए एक बार, फिर यही पहनेंगे आप बार बार।